नमस्ते एन्ड गुड मर्निङ है। आज चाहिँ हामी बिहान चिया खान हिँड्दैछौँ होइन।
सबैजनालाई।
यो भिडियो खिच्दा चाहिँ गुड मर्निङ, भिडियो हेर्दासम्म चाहिँ आफ्टरनुन, इभिनिङ जे पनि हुनसक्छ।
अब हुनसक्छ।
अहिले चाहिँ हामी चाहिँ बिहानी पख यसो चिया खानको लागि हिँडिरहेको अवस्था छ।
चिया खाइदिउँ भाइ।
जाडो जाडो छ होइन, पानी पर्ला जस्तो थियो हिजोको मौसम चाहिँ, आज चाहिँ खासै
अब हामी तर परेन के यार, त्यस्तो गडुङ गुडुङ त हानेको थियो यार।
गडङ गुडुङ ल अलिअलि छिटासम्म चाहिँ आयो क्या हो। अनि भोलि शिवरात्रि रहेछ, थाहा थिएन, भर्खर थाहा हुँदैछ हामीलाई।
भोलिको लागि यहाँ मन्दिरमा अब
भोलि चाहिँ अब
जय शम्भु
जय शम्भु।
भनेर फेरि त्यतिखेर गाँजा चाहिँ खाने होइन नि फेरि है।
भोलि शिवरात्रि आउँदैछ, प्रसादको रूपमा थोरै ग्रहण गरे नि
थोरै मात्रामा युज गरे पनि
अलि त्यस्तो चिल हुने गरेर चाहिँ अलि नलिदिनु होला। कति ठाउँमा मान्छे भौला हुन्छन्, यहीँ पनि त्यस्तै भएर हिँड्छन्, त्यस्तो चाहिँ नभइदिनु।
होला हुन्छन्। नभइदिनु।
हाम्रो त सल्लाह सुझाव होइन।
यस क्रस लिमिट क्रस गर्नु भएन।
अब हामी यताको भ्यू चाहिँ हेरौँ हाम्रो यताको। अहिले हामी चाहिँ यहाँ दप्ल्याङ दलबाकामा
कतिजना छ हामी चिया खाने?
जाँदैछौँ। हामी त
1 2 3
यो हेर्न सक्नुहुन्छ है,
4 5 6, कोही 6 7 अभिषेक गुरुहरू नि होइन?
हामी यहाँ जाँदैछौँ। हामी बुवाकोमा चिया खान हिँडेको अवस्था, बिहानी पख घाम मस्त उदाइरहेको छ। यो पारी सहस्रधारा पर्वत, कालीगण्डकी नदी बगिँदैछ है। हामी आइपुग्यो। ए
कतिजना छ अरे हामी?
हामी त टन्नै हो क्या हो। अभिषेक बुढा, लक्ष्मण, काइला होला,
सुरु जहाँ जहाँ हुँदैन, सोध्दै सोध्दैन।
के गराएको त नि त्यस्तो?
भिडियो भ्लग
भलक भन्ने बिरालो
ए त्यस्तो किन लगाएको अब लगा?
भिडियो होइन, देखाउने नै त्यस्तो हो नि, त्यस्तो नै हुँदैन।
आउनु।
आइया
कति 6-7 कप जति चाहियो।
7-8 कपै चाहियो।
यसो बन्द गर्छु भनेको त टुङ्गा पो गर्छ। चियर्स हाम्रो। अब चियापान कार्यक्रम सुचारू।
यस गाइस है।
आइयो।
बाटे खोला।
हाम्रो चियापान कार्यक्रम सिद्धिएर अगाडि बढिरहेको अवस्था हामी।
यस अब हामी चाहिँ लाग्दैको अवस्था कामतिर गाइस है।
ए हुन्छ आन्टी।
मेरो गाडीमा गीत बजिरहेछ।
फाइनल्ली गाइज हामी खाना खाएर आइसकेको अवस्था छ। अहिले चाहिँ हामी लोड गर्दैछौँ। यता हेर्न सक्नुहुनेछ, एउटा गाडीमा अहिले लोड भइसकेको अवस्था छ भने अर्को एउटा अर्जुन भाइले लोड गरिरहेको अवस्था छ। हाम्रो आरएस क्रसरको यो चाहिँ बागलुङबाट अनि कालीगण्डकीको भ्यू। अनि यो भित्तो झारेर लोडिङ गरिरहेका छौँ। मैले अस्ति पनि देखाएको थिएँ। म एक क्रसर र यता घुमाएर देखाउँछु। यो चाहिँ लोड भइरहेको अवस्था छ। माथिबाट झारेर खाना खाएर आएर पनि आज भर्खर ठ्याक्कै हेर्नु सक्नुहुन्छ 11 बज्न लागेको अवस्था छ। हाम्रो 8068 चलिसक्यो जेसिबी 220। यो लोडिङ हुने कार्यक्रम चलिरहेको अवस्था छ। अनि भोलि शिवरात्रि रहेछ। के छ साथीहरू शिवरात्रिको प्लान? हाम्रो त खै अहिलेसम्म त्यस्तो विशेष केही भइसकेको अवस्था छैन। अब हाम्रो यहाँबाट छुट्टी मिल्छ मिल्दैन त्यो पनि फिक्स छैन होइन। अब अहिले कुरा गर्ने भने के छ भने सबैजना साथीहरू आज हाम्रो माथि कम्पनीमा अब मिल्छ मिल्दैन यतिखेर थाहा होला। पोहोरको साल चाहिँ भएको थिएन, यसपालि के हुन्छ हेरौँ, कुरा राख्ने भनिरहेको छ साथीहरू। हाम्रो सायद काम चल्छ होला, यो गिटीको सर्टेज छ, त्यही पनि खै चल्छ जस्तो लाग्छ मलाई। म त्यति बिदा पनि छाँटपाट मैले देखिनँ। यो साथीहरूको के कसो रहेछ लेख्नु होला है त। हाम्रो यस्तै छ, सधैँ एकै ठाउँबाट भन्नु होला। त्यस्तो हाम्रो यताउता जाँदैन, काम पनि अहिले निरन्तर एउटै चलिरहेको भएर यताउता मैले खासै देखाएको छैन। यसो नयाँ नौलो भयो भने त हामी हेर्दै गर्छौँ कि के कसो हुन्छ। आजलाई चाहिँ यति नै गरौँ क्यारे। हल्का हल्का म सिक्ने क्रममै छु। सिक्ने क्रममा यसो दुई चारवटा शब्द यसो थपिँदैछन्, योहरू चाँजो पाँजो मिल्दैछ बिस्तारै। यताउता भयो भने निरन्तर अरू अरू विषयमा पनि थप कुराकानी हुनेछ हाम्रो। आजको दिनचर्याको बारेमा बनाउँ भनेर सोचिरहेको थिएँ, अलि नहोला जस्तो मानेर आजको लागि यस्तै यस्तै उसमा टुङ्गोमा लागिरहेको छु भिडियो पनि। जस 2-3 दिन कति भयो मैले रेगुलर यसो हल्का हल्का बनाइरहेको छु। यसो हल्का बानी पर्दै गयो भने थप नयाँ नयाँ विषयमा हामी कुरा गर्नेछौँ, नयाँ नयाँ कन्टेन्टहरू लिएर आउनेछु होइन। अहिलेलाई चाहिँ क्यामेरा फेजिङ अनि यसो कन्टेन्ट क्रिएट गर्न चाहिँ अलिक गाह्रो भएको छ मलाई, त्यो खोज्दैछु मैले। अहिलेको लागि चाहिँ यसो कचाकचुक स्टार्ट गर्दै गरौँ भनेर चाहिँ हल्का फुल्का कच्याङ कुचुङ राखिरहेको अवस्था हो। म खोज्दैछु कन्टेन्ट क्रिएट गर्ने तरिकाहरू पनि म पढिरहेको छु यसो युट्युबतिर यताउता के कसरी क्रिएट गर्ने भन्ने बारेमा, के कसरी साट्ने, योहरू फिक्स हुने बित्तिकै म त्यस्तो नयाँ नयाँ उसमा लिएर आउने तयारीमा छु। अहिलेलाई चाहिँ यसो बोल्ने बानीको विकास गरौँ भनेर मैले क्यामेरा फेस गर्नै अलिकति अर्कै लागिरहेको छ। यो चाहिँ अलिक ढुक्कता बनाउनको लागि चाहिँ यस्तो हल्का फुल्का दिन लागेको। यसो क्यामेराको अगाडि ढुक्क भएर बोल्नु पऱ्यो भने चाहिँ त्यो विषयहरूमा भएर हामी बनाउँछु भिडियो भन्दै आजको लागि चाहिँ म छुटिन चाहन्छु। अब भोलि नयाँ विषयमा नौलो भिडियो लिएर आउनेछु है त भन्दै आजको लागि छुट्टिएँ। टाटा।